Hello guys, welcome back to my another vlog. आज हामी तली जान लाग्छौँ धान काट्न भनेर। यहाँ धान पाकिसक्यो, यसरी पाकिसक्यो, पहेँलै भइसक्यो। आज हामी तलिबोगडो धान काट्ने भनेर जान लाग्छौँ। यहाँ मेरो बहिनी अगाडि हिँडिरहेको छ अनि अङ्कल ऊ त्यहाँ तलतिर गएर उभिनु भएको छ अनि हामीहरूलाई रोक्नु भएको छ। हामी जाँदैछौँ अनि साथ साथ भट्टा खाएर यसरी भट्टा खाँदै हिँड्दै अनि यसो खाएर फाल्ने, जोस मजा हुन्छ। तलदेखि फर्केर आउनुपर्ने कि के गर्नुपर्ने थाहा छैन, तर जान लाग्छौँ अङ्कलले भनेर। हाम्रो अङ्कल बड्डा ऊ त्यहाँ उभिरहेको। अनि तल हामी कालढुङ्गा पुग्न लाग्यौँ। हामी हिँड्दै थियौँ, मम्मीले फोन गर्नुभयो अब यस्तो घाम छ नजाऊ भन्नुभएको थियो। कसले चाहिँ केही छैन जाऊ जाऊ भन्नुभयो। के छ काकु? दर्शन सन्चै?
आज्ञा।
कहाँ कतिको छ तली पानी काटेर आउनुमा? ल त तली पानी छ भनिराख न, अब पानी छ होइन अनि छ भनेपछि नकाट्नु पर्ला, छैन भने चाहिँ काट्नु पर्ला। के दर्शन काकु सन्चै? दर्शन त चाहिँ
बेलुवा ढोकेर गइ है।
कति बेला
बेलुका तलिबारी गई।
म बिर्सेल लाउँ क्या, कति बेला बिर्सेल लाउँ। अब दुईचोटि आशीर्वाद पाइयो त। अनि अब के हुन्छ, अब अङ्कल कहाँ जाने हुनुहुन्छ, अनि कहाँ जाने हुनुहुन्छ अङ्कल, अनि त्यहीँ गएर अनि के छ अवस्था हेरेर। खेतमा माछा पनि भेटिन्छ न कहिलेकाहीँ, खोलाबाट आउँछन् त माछा भेट्यो भने त मजा भइगयो। अङ्कल र बहिनी ऊ त्यहाँ हिँडिराख्नु, अङ्कलको आँसी राख्ने स्टाइलमा देखाउँछु है त, अङ्कलको आँसी राख्ने स्टाइल। यहाँतिर यहाँ तलिबोगडा पुल लगाएर यहाँको बाटो बनाएर रहेछन् नि। यहाँ पुरै पहिला ढुङ्गा ढुङ्गा कत्रो ठुल्ठुला ढुङ्गा थिए, ढुङ्गा पल्टाएर यहाँ माथितिर उ गरेर रहेछन्। ढुङ्गाहरू थिए यहाँ माथितिर, ऊ यहाँतिर थिए यो ढुङ्गाहरू, यो उनीहरू तलतिर धकेलेर अनि बाटो बनाएर रहेछन्। ऊ त्यहाँनिबाट यस्तो तलतिर जान्थ्यौँ, यो ढुङ्गाबाट तलतिर यस्तो जान्थ्यौँ। यहाँ तल पुल लगाएको कारणले आजभोलि यहाँतिर गराएर रहेछन् बाटो माथि टक्क यहाँबाट ऊ त्यो तल त्यो घाँस काटेको छ त्यहाँबाट जान्थ्यौँ। आजभोलि टक्क यहाँ बाटो खतरा बनाएर रहेछन् क्या, बाइकै जाने खालको। ऊ त्यो पुलो भर्खर बनाएको, अहिले एक वर्ष पनि पुगेको छैन, भर्खर बनाएको। अस्ति वैशाखको महिना है क्या भ्याएको, वैशाखको महिना त्यस्तो कहिले बनाएर भ्यायो नि। अब एक वर्ष पुग्न लाग्यो, वैशाखको महिनाभन्दा पनि पछि हो बनाएर भ्याउनु लाग्यो। पुल त खत्रै छ छन त। पुलको नाम घुराबगर झोलङ्गे पुल राखेको रहेछन्। लम्बाइ चाहिँ 272 किलोमिटर रहेछ। यहाँ लेखेको छ घुराबगर झोलुङ्गे पुल, लम्बाइ 272 मिटर छ। अनि यहाँ एउटा मन्दिर पनि छ, कुन भनेपछि यहाँ दाउरा पनि कसले खेरेर राखेको रहेछ नि। ऊ यो मन्दिर हो। यो मन्दिर चाहिँ के को भनेपछि, यो मन्दिर के को हो भन्दाखेरि पचालोको हो। पचालोको त्यहाँ चाहिँ माथि एउटा पचालोको यतातिरको उ गरेर चाहिँ यहाँ ल्याएर आगो सागो राखेर जान्छन्। ठिकै छ। के छ अवस्था? जाने
तल पुग्नु परेन।
तल जाने? ठिकै छ त, तल जाने अरे। हामी पुलमा आएर हेऱ्यौँ, ऊ त्यहाँ तलतिर खेत भेटिन्छ क्या पुलबाट। त्यो भएर यहाँ चाहिँ अङ्कलहरू उता हिँडिहाल्नु जानु पऱ्यो, भनेको त मान्नु पऱ्यो, नत्र पड्कलान् भन्ने डर।
टाउको छिर्छ कि नै यो भित्र? ओए भित्र जान मिल्ने रहेछ यो। एक रात आएर यहाँभित्र सुत्न पनि मिल्ने रहेछ। बब्बाल बब्बाल बब्बाल। बाटो भनेको यही हो, यो यस्तो गरेर जानुपर्छ। घाँस यहाँतिर के भनेपछि खयरको बुट्टा धेरै छन् यी। खयर चियामा यसको यो भित्र निकालेर यसलाई तासेर, मतलब यो बाहिरको यो बोक्राहरू निकालेर, यो बोक्राहरू यो अहिले यो काट्न मिल्दैन, किन यो काट्यो भनेपछि जरिमाना तिर्नुपर्छ, कति वर्ष जेल छ यो काट्यो भनेपछि, तर काट्न मिल्दैन। यदि सरकारले आदेश दियो भने मात्रै यो, नत्र काट्न मिल्दैन। नत्र कति कति लाख जरिमाना, कति वर्ष जेल छ क्या काट्यो भनेपछि। त्यसको त्यो बोक्रा सुकेको त्यो काटिसकेपछि सुकेको हुन्छ। अनि त्यसको बोक्राहरू चाहिँ निकाल्यो भनेपछि त्यसलाई चियामा हाल्यो भने चाहिँ स्वाद पनि बब्बाल आउँछ, औषधि पनि हुन्छ। अनि त्यसपछि चिया पनि रङ्गिन हुन्छ क्या, पुरै हुन्छ नि। अरू मसलाहरू हाल्नु पर्दैन, त्यो यो हाल्यो भने चाहिँ यो खयरको त्यो बोक्रा त्यो हुन्छ भाटाहरू, त्यो काटेर हाल्यो भने चाहिँ अरू हाल्नु पर्दैन, खतरा हुन्छ, रातो हुन्छ चिया। अनि हामी पुलको जस्ट तल छौँ, अनि बब्बाल हुन्छ ऊ चाहिँ। पुल हल्लिन नदिनलाई यो सपोर्टको लागि हालेको रहेछन्, यो चाहिँ नाग्नु पर्दो रहेछ, तर हामी माथिबाट नाग्छौँ। ऊ त्यहाँको सुकेर भाँचेको रहेछ ऊ त्यो खयरको बुट्टा, ऊ त्यहाँ ऊ त्यो सुकेर भाँचेको रहेछ। त्यसलाई चाहिँ हुन्छ नि उ गर्नु कहाँ जङ्गलको बाटो हिँड्नाले यार, पुरै घाँसै घाँस छ क्या यहाँ। पछि हामीहरू यो घाँस काट्न आउँछौँ गाईहरूलाई, हामी मात्रै होइन गाउँका सबै आउँछन्। जसको खेत छ यहाँ, खेत जसको छ यतापट्टि साइडको त्यो त्यसकै हुन्छ क्या, त्यो हुन्छ यहाँ। यहाँ घाँस काट्न आउँछन् पछि यहाँ। त्यो तलि धान काट्ने खेतमा गएर म भिडियो बनाउँछु है त। रहेछ पुरै यहाँभित्र माछा आउन सक्छ, माथि खोलाबाट आउँछ, यहाँतिर माछा आउन सक्छ। यहाँ पुरै पानी रहेछ, अरूको खेतमा छैन, हाम्रो खेतमा मात्रै छ क्या। यहाँ यतातिर खेत हो हाम्रो, यतातिर खेत छ, तर सबै यो खेतमा हल्का पानी रहेछ, यो खेतमा पानी रहेछ। त्यहाँ तलको हाम्रो खेतमा त पुरै पानी नै पानी छ। हाम्रो माइलो बाजे हुनुहुन्थ्यो, मैले त्यहाँ सँगै आएको कुरा गर्दै त्यहाँ भिडियो बनाउन पाइनँ। हाम्रो सब बाजेहरू हल्का गाली गर्ने खालको हुनुहुन्छ क्या, त्यो भएर गाली गर्नुहुन्छ भनेर मैले चाहिँ भिडियो बनाइनँ। अब यहाँ अङ्कल र बहिनी यहाँ आइहाल्छ। ए भट्ट हेर त, भट्ट सब तली पोखिहाली छ, ऊ त्यहाँ तली ल त खालिहाल्यो थापाले क्यास्ती छ, काट्ने होइन ल त पुरै पसिना आइगयो यहाँ। हाम्रो डिसिजन के भनेपछि मम्मीले अघि नजाऊ भन्नुभएको थियो, माथि बाटोमा आउँदा आउँदै यहाँ आइसकेपछि तलिबोगडा गयौँ। तलिबोगडा पनि पुरै खेतमा पानी टन्नै, फेरि आमै खतरा लाग्यो यार, टन्नै भाँचिएको थियो। तलिबोगडा पनि पानी टन्नै थियो खेतमा। अनि उहाँ यता कालढुङ्गा पनि खेतमा पानी थियो, अनि राम्रोसित भिजेको थिएन। अनि मम्मीलाई फोन गरेको, त्यसो भए घर जा भन्नुभयो। मम्मी अफिसमा जानुभएको के, मम्मी अफिस जानुभएको छ, त्यो भएर अनि मम्मीलाई फोन गरेँ। अनि मम्मीले त्यसो भए घर जाऊ भन्नुभयो, अनि घर हिँड्न लाग्यौँ। घर जान लाग्छौँ अब, यहाँ पुग्यौँ। खै त अब भ्लग भनेको यति नै हो, अब हामी घर जान लाग्यौँ।
अरू मान्छे काटिरहेन हौ, फेरि पानीमा काटेको कि के गरेको थाहा भएन। बहुत हतार गर्छन् कि बहुत। हामी पनि हतार त गर्छौँ तर अरू जस्तो छैन हतार। बिहान हामी अँध्यारो हल्का हल्का अँध्यारो हल्का हल्का उज्यालो भएको थियो, हामी माथि गयौँ धान काट्न गयौँ। अनि त्यसपछि मम्मीलाई ढिलो हुन्छ अफिस होइन, अनि खाएर खाना बनाएर मैले मम्मी अफिस जानुभयो। अनि अरू चाहिँ उयो पुरा काटिरहेछन् नन स्टप हो। अरूलाई फेरि के भन्छ, यति छिटो भोलि काटे पनि हुन्छ गरे। खतरा छन् गाउँका मान्छे, रिस गर्न र अरूलाई झुक्काउन खप्पिस खप्पिस। बाई बाई, अब भोलि भेटौँ अर्को भ्लगमा।